कृष्ण। र हाम्रो प्रसङ्ग थियो कि हामी जबकि हाम्रो जुन भृगुमुनिसम्मको चाहिँ कुराहरू मैले गरेको थिएँ र भृगुमुनिलाई चाहिँ कसले प्रकट गरायो र भृगुमुनि भन्दा पनि माथि ब्रह्माजीसँग जानु पर्यो, ब्रह्माजीबाट माथि पनि भगवान विष्णुसँग चाहिँ हामी पुग्नु पर्यो। त्यही भएर हामीले यो जुन हाम्रो वंशावलीको जुन हामीले कुरा गर्दाखेरि हामी सबै चाहिँ भगवान्कै सन्तान हौँ। हामीमा केही भेद छैन। हामी सबै चाहिँ वसुधैव कुटुम्बकम, हामी सम्पूर्ण चाहिँ संसारका चाहिँ सबै हामी दाजुभाइ हौँ। हामी लम्साल मात्रै हामी दाजुभाइ होइनौँ कि हामी सम्पूर्ण चाहिँ विश्वभरिकै चाहिँ सम्पूर्ण चाहिँ हामी दाजुभाइ हौँ। हामीले त्यो किसिमको भावना राख्नु पर्यो। अब अहिले यी वंशावली पनि यो पनि एउटा मान्छेहरूलाई अलिकति विभाजन गर्ने किसिमको, हुन त कतिपय यसका राम्रा पक्षहरू पनि छन्। अब जस्तै अब आफ्नो वंशमा विवाह बारी कति वंशसम्म चाहिँ भयो के भयो भन्ने कुराहरू पनि यो पुस्तावलीबाट चाहिँ हामीलाई थाहा हुने भयो, त्यो पनि एउटा स्वाभाविक कुरा हो। तर मैले भन्न खोजेको के त भन्दाखेरि जब हामीले अहिले ठुला ठुला चाहिँ मन्दिरहरू बनाउँछौँ, कुलको मन्दिर भनेर बनाइसकेपछि त्यहाँ हामीले नित्य रूपमा चाहिँ पूजा बिहान बेलुका चाहिँ त्यहाँ दीप प्रज्वलन गर्ने, पूजाआजा गर्ने पनि हामीले यो अभ्यास पनि हामीले गर्नुपर्छ कि यो होइन कि त्यो जमानामा सालको चाहिँ फेदमुनि चाहिँ ढुङ्गामा पूजा गरे जस्तै अहिलेको अवस्था छैन। अहिले मन्दिर बनिसकेको छ, विग्रह चाहिँ मन्दिरमा स्थापना गरिएको छ, प्राण प्रतिष्ठा गरिएको छ भने हामीले त्यहाँ भोग पनि लाग्नैपर्छ र त्यहाँ सेवा पनि गर्नैपर्छ भन्ने मेरो मान्यता।
अनि यो अर्को कुरा, मैले यता कता चाहिँ शास्त्रहरूमा चाहिँ हेर्दै गर्दाखेरि अब देवी भागवतमा हेर्दा चाहिँ देवीलाई चाहिँ ठुलो मानेर सृष्टि गर्नुभएको भनिन्छ। अनि शिव पुराणमा जाँदा चाहिँ शिव भगवान, विष्णु पुराणमा जाँदा चाहिँ विष्णु भगवान सबै सृष्टिकर्ता हुनुहुन्छ भनेर चाहिँ त्यता पनि भनिएको छ। यता फेरि भागवत गीतामा आउँदा चाहिँ सर्वे सर्व म नै हुँ भनेर चाहिँ भगवान श्रीकृष्ण भन्नुहुन्छ। यो विरोधाभास सिद्धान्त, यी शास्त्रीय विरोधाभास सिद्धान्तलाई हजुरले चाहिँ कसरी लिनुभएको छ?
अत्यन्त सान्दर्भिक चाहिँ प्रश्न गर्नुभयो हजुरले। अब यस्तो छ, यो त नबुझ्नेहरूको लागि चाहिँ यो यसमा चाहिँ विरोधाभास हो, तर बुझ्नेहरूको लागि त यो विरोधाभास छैन। जुन भक्तिको चाहिँ अभ्यास गरेका चाहिँ भक्तहरू छन् उहाँहरूको लागि चाहिँ यी सबै कुराहरू सामान्य छन्। र हामीले सबै ठुला छन्, यो होइन कि देवी भागवतमा चाहिँ देवी नै ठुलो हुनुहुन्छ। अब श्रीमद् भागवत देवी भागवत यो 18 पुराण अन्तर्गत पनि पर्दैन, उपपुराण मात्रै पर्दछ। र देवी भागवतकै कथा नै हामीले सुने पनि त्यो 80% भने त भन्दा बढी त भगवान् कृष्णकै बारेमा चर्चा हुन्छ त्यहाँ। भनेपछि देवी भागवतमा देवीलाई ठुलो माने पनि, शिवपुराणले चाहिँ शिवजीलाई ठुलो मनाए पनि चर्चा त्यहाँ सबै भगवान् कृष्णको अथवा चाहिँ भगवान् विष्णुकै स्वरूपको बारेमा चाहिँ त्यहाँ आउँछ। र भगवान्ले विभिन्न समयमा यी विभिन्न किसिमका चाहिँ स्वरूपहरू चाहिँ विस्तार गरेर चाहिँ उहाँले प्रकट हुनुभयो। उहाँ चाहिँ त्यो सिचुएसन, त्यो समय, टाइम प्लेस एन्ड सर्कमस्टेन्सेस जुन भन्छ कि समय काल र पात्र हेरेर के आवश्यकता थियो त्यहाँ, त्यो अनुसार चाहिँ भगवान्ले आफ्नो स्वरूपलाई विस्तार गरेर चाहिँ प्रकट हुनुभएको अवस्था। त्यो भएर त्यही भएर चाहिँ उहाँ भगवान चाहिँ भगवान हुनुहुन्छ। उहाँले आफ्नो शिवजीको रूप पनि उहाँले आफैले धारण गर्नुहुन्छ। जति पनि देवी देवताहरूको चाहिँ जति पनि रूपहरू छन् ती सबै चाहिँ भगवानबाट नै प्रकट भएको चाहिँ रूपहरू हुन्। यो कुनै पनि भिन्नता छैन। त्यो भएर हामीले शिवजीलाई पनि सम्मान गर्नुपर्छ, गणेशजीलाई सम्मान गर्नुपर्छ। र हामीले ठुलो सानो भनेर भन्ने हाम्रो चाहिँ योग्यता छैन। हाम्रो लागि त सबै ठुलो। एउटा हामी मनुष्य, एउटा चाहिँ एउटा तुच्छ चाहिँ एउटा मनुष्य जीव भएर हामीले अनि शिवजी, ब्रह्माजी, अनि त्यहाँबाट चाहिँ गणेशजी, नारद मुनि यस्ता यस्ता चाहिँ ठुला ठुला महान भक्तलाई चाहिँ तुलना गर्न सक्ने हाम्रो योग्यता चाहिँ भित्र पर्दैन। त्यो गलत हो। त्यो हामीले देवताहरूप्रति, भगवान्प्रति हामीले चाहिँ अनादर हो चाहिँ। तर सबै चाहिँ ठुला हुनुहुन्छ, ठिक छ। हजुरले चाहिँ अब वास्तवमा हेर्दाखेरि हाम्रो नेपालमा सबैभन्दा धेरै अहिले चाहिँ भक्तको हिसाबले हेर्ने हो भने शिवजीको चाहिँ भक्तहरू धेरै हुनुहुन्छ। किन त भन्दा शिवजी भनेको तमोगुणको देवता हुनुहुन्छ, हैन?
तमोगुण प्रधान भएका व्यक्तिहरूको चाहिँ नि देवता भनेको चाहिँ शिवजी हुनुहुन्छ। शिवजीको भक्ति गर्ने मान्छेहरू के हुन्छ? मन्दिरमा गएर पूजा गर्यो, बेलुका गएपछि मलाई पकाएर खायो, यी हुन् तमोगुणी। बिचरा शिवजीलाई कति कठिन छ, त्यस्ता तमोगुणीहरूको चाहिँ ख्याल गर्नु परेको छ उहाँले चाहिँ।
भनेपछि शिवजीले चाहिँ तमोगुणीहरूलाई बडा ख्याल गर्नुहुन्छ। होइन, मैले त के कथा सुनेको थिएँ भने के अरे भगवान् शिवजीको माने मूर्तिमा चाहिँ चढेर कसैले चाहिँ पानी पोख्यो भने उहाँले चाहिँ मेरो भक्तले मलाई चाहिँ यस्तो चाहिँ चढायो, आफै समर्पित गर्यो भनेर चाहिँ वरदान दिनुहुन्थ्यो भन्ने पनि सुनिन्छ नि कथामा। त्यो
हो, शिवजी यस्तो हो, कथामा धेरै कुराहरू आउँछन्। शिवजीको एउटा नाम आशुतोष पनि छ। आशुतोष भनेको शिवजी अत्यन्त छिटो प्रसन्न पनि हुनुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ नि शिवजीको नाम आशुतोष चाहिँ रहन गएको हो। र त्यही भएर मैले भने कि शिवजीको उपासना गर्ने व्यक्तिहरू हाम्रो चाहिँ यो सनातन प्रणालीभित्र हाम्रो नेपाल र भारतवर्षमा चाहिँ धेरै चाहिँ शिवजीका चाहिँ भक्तहरू पाउनुको पछाडि कारण के हो त भन्दाखेरि त्यही हो कि इन्द्रिय तृप्ति पनि गरिराख्ने अनि त्यहाँबाट चाहिँ शिव पूजा पनि गरिराख्ने। तर भगवान विष्णुको सेवा गर्ने भक्तहरू जुन वैष्णव छन् तिनीहरूले चाहिँ शुद्ध आचरणलाई चाहिँ पालन गरेर चाहिँ भगवानको चाहिँ सेवा गर्छन् र यो उनीहरूले बुझ्दछन् कि हाम्रो जीवनको लक्ष्य भनेकै चाहिँ भगवानलाई चाहिँ प्रसन्न गराउने। तर देवदेवताको पूजा गर्ने व्यक्तिहरूको चाहिँ नि लक्ष्य त्यो हुँदैन कि हामीले हाम्रो उद्देश्य भनेको भगवानलाई प्रसन्न गराउने हो भन्ने हुँदैन। उनीहरूले त भगवानलाई देवी देवतालाई चाहिँ प्रसन्न गराएर उहाँबाट चाहिँ के लिने हो, के लिनको लागि चाहिँ नि केही प्राप्त गर्ने इच्छाले गर्दाखेरि चाहिँ नि धेरै मान्छेहरू चाहिँ देवी देवताको चाहिँ नि पासमा जान्छन् र थोरै मात्रै केही चाहिँ नि भौतिक फलको चाहिँ आशाले चाहिँ त्यसरी चाहिँ सबैजना धेरै मान्छेहरू चाहिँ देवी देवताको चाहिँ शरणमा जान्छन्।
अहिलेको जुन यो युग छ, अहिलेको यो युगमा धेरै चाहिँ अब व्यक्तिहरू नास्तिकमा चाहिँ छन्, अब आफ्नो चाहिँ अब इन्द्रिय तृप्तिको लागि चाहिँ पछाडि चाहिँ परिराखेका छन्। अब यिनीहरूलाई चाहिँ हजुरले चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यस्तो छ हो, अब कलियुगको चाहिँ प्रभाव बढ्दो छ र नास्तिकता पनि क्रमिक रूपले चाहिँ वृद्धि भइराखेको छ। अब आजभन्दा 15-20 वर्ष अगाडि हेर्दाखेरि यही हाम्रै ठाउँमा पनि अब यो स्लाटर हाउस जुन भन्छ, बधशाला, कता कति मात्रै कहीँ कहीँ मात्रै थियो। अहिले प्रत्येक 4-5वटा घरको चाहिँ बिचमा चाहिँ एउटा बधशाला हुन्छ। भनेपछि मान्छेहरू कति चाहिँ नि यो आफ्नो इन्द्रिय तृप्तिको चाहिँ भोगमा मान्छेहरू लागिरहेका छन्। जीवप्रति चाहिँ मान्छेको चाहिँ दया हरायो। जबकि जीवप्रति नै दया हुँदैन भने धर्म कसरी हुन्छ? जीवप्रति दया नगरेसम्म त धर्म त हुँदैन नि। अनि हिजो मात्रै मैले एकजना श्री सम्प्रदायको चाहिँ एकजना वैष्णवको मुखारविन्दबाट चाहिँ एकजना कथा सुनेको थिएँ कि तपाईँहरूले घरमा चाहिँ सत्यनारायणको चाहिँ पूजा गर्ने, टिका लगाउने, अनि बेलुका गएर चाहिँ मासु खाने, यस्तो चाहिँ गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ त्यो चाहिँ पूजा गर्नै पर्दैन तपाईँहरूले, त्यसको तपाईँलाई केही पनि फलै छैन। यदि भगवानको पूजा गर्नुहुन्छ भने त्यस्तो किसिमको चाहिँ जीवलाई चाहिँ मारेर खाने चाहिँ कर्महरू चाहिँ गर्नु हुँदैन। यो कर्मले गर्दाखेरि हामीलाई चाहिँ फेरि कर्मको चाहिँ बन्धनमा पार्छ र हामी पुनः पुनः चाहिँ यो संसारमा फेरि जन्म लिइरहनुपर्छ, फेरि पनि आमाको गर्भमा जानुपर्छ, कष्ट सहनुपर्छ। त्यसले गर्दा मैले के भन्छु भन्दा मैले आफ्नो जीवनमा आफूले अनुभव गरेको चाहिँ एउटा आधारमा मैले भन्छु कि यो संसार, यो जीवन हामीले धेरै कष्टसित चाहिँ यो मनुष्य जीवन हामीले प्राप्त गरिएको छ र यो मनुष्य जीवनलाई कसरी हुन्छ हामीले यही जन्ममा, यही मनुष्य जन्ममा नै हामीले चाहिँ यो आफ्नो जीवनलाई सार्थक बनाउनुपर्छ। सार्थक बनाउने कसरी त भन्दाखेरि हामीले चाहिँ नि कसरी हुन्छ आफूले नै back to home, back to Godhead, जुन भगवत धाम चाहिँ बाट हामी चाहिँ जुन झरेर आएका थियौँ त्यो धाममा चाहिँ पुग्ने चाहिँ प्रयत्न चाहिँ गर्नुपर्छ। त्यो कसरी त भन्दाखेरि भगवान्ले भन्नुभएको छ कि भक्त्या माम अभिजानाति, भक्तिद्वारा मात्र तिमीहरूले मलाई चाहिँ नि जान्न सक्छौ, योभन्दा अरू कुनै बाटै छैन। त्यो भएर भगवान्लाई जान्नको लागि चाहिँ हामीले भक्ति योगको चाहिँ अभ्यास गर्नुपर्छ। अहिले विभिन्न बजारहरूमा धेरै किसिमका चाहिँ योग साधना आदि इत्यादिका चाहिँ कुराहरू चाहिँ छन्, तर पनि यी सबैभन्दा चाहिँ श्रेष्ठ भनेको चाहिँ भक्ति योग हो। भक्ति योगमा नआएसम्म चाहिँ हामीले चाहिँ यो भगवान्लाई चाहिँ प्राप्त गर्न सक्ने चाहिँ कुनै पनि सम्भावना चाहिँ हुँदैन। आचरणमा चाहिँ रहौँ र भगवान्को चाहिँ सेवा गरौँ। भगवान्लाई चाहिँ आफ्नो घरको चाहिँ मूल सदस्यको रूपमा चाहिँ हामीले आफ्नो घरमा चाहिँ स्थापना गरौँ। यही नै म मेरो चाहिँ सबैमा चाहिँ म यही भन्न चाहन्छु र सबैले चाहिँ भक्तिको चाहिँ अभ्यास गर्नु।
हुन्छ, धन्यवाद। अब यो हाम्रो चाहिँ च्यानलसँग जोडिएर चाहिँ हजुरले यति राम्रा, यति मिठा र यति गहकिला चाहिँ कुराहरू गर्नुभयो। स्याङ्जा जिल्लाको कुलुङखोला भन्ने ठाउँ, जुन हरिनास गाउँपालिका वडा नम्बर 7 को कुलुङखोला भन्ने ठाउँमा जन्मेर हुर्केर यो चाहिँ नवलपरासीको काउसतीलाई चाहिँ आफ्नो कर्मथलो बनाउनुभएका हाम्रा चाहिँ ऋषि लम्साल, उहाँ चाहिँ अहिले साँच्चीकै एउटा चाहिँ भक्ति क्षेत्रमा चाहिँ अध्ययनरत सँगसँगै उहाँ चाहिँ भक्ति क्षेत्रमा चाहिँ पारङ्गत पनि हुनुहुन्छ। अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत सङ्घमा उहाँ चाहिँ आबद्ध हुनुहुन्छ र उहाँले यस्ता धेरै कार्यहरू गरिसक्नु भएको छ, जहाँ कि भक्तिद्वारा यो समाजलाई यो आध्यात्मिक चिन्तन मार्फत सामाजिक रूपान्तरणको अभियान जस्तै गरेर चाहिँ उहाँ हिँड्नु भएको छ। उहाँलाई चाहिँ मोरीमोरी धन्यवाद। र अर्को पटक यो एपिसोडलाई चाहिँ मैले यहीँ अहिले चाहिँ विश्राम गर्दै अर्को एपिसोडमा फेरि पनि उहाँसँग चाहिँ कुरा गर्ने बाचा गर्दै आजको चाहिँ एपिसोडलाई मैले चाहिँ यहीँ बिट मार्न चाहन्छु। अन्त्यमा केही भन्नुहुन्छ प्रभुजी?
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। र उहाँ ऋषि प्रभु हरिबोल भनेर उहाँ चाहिँ परिचित हुनुहुन्छ र उहाँ पनि अत्यन्त चाहिँ आध्यात्मिक चिन्तक र विभिन्न किसिमका विधामा चाहिँ योग्य चाहिँ एउटा चाहिँ व्यक्ति हुनुहुन्छ, जसले चाहिँ धेरै सङ्घर्ष गरेर चाहिँ विभिन्न किसिमका चाहिँ आध्यात्मिक र स्वास्थ्य सम्बन्धीका कुराहरूलाई चाहिँ उहाँहरूले प्रक्षेपण गर्नुहुन्छ र सबै जनमासमा चाहिँ पुर्याउने जुन प्रयत्न गर्नुभएको छ, हजुरको यो प्रयत्नलाई चाहिँ अझै चाहिँ बढाउँदै गएर हर मान्य जनजनमा चाहिँ यसको चाहिँ लाभ पुगोस्, म यही नै हजुरलाई चाहिँ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। हरे कृष्ण
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
अन्त्यमा यो हाम्रो चाहिँ च्यानललाई हजुरहरूले माया गरेर धेरैभन्दा धेरै चाहिँ साथीहरूमाझ पुर्याइदिनु हुन पनि म अनुरोध गर्दै आजको बसाइलाई यहीँ बिट मार्न चाहन्छु। हरे कृष्ण, जय श्री कृष्ण।
हरे।